स्वागत छ मूलगाउँ नेपालमा। आज हामीसँग पूजा हुनुहुन्छ, बिचमा विनयजङ्ग सर हुनुहुन्छ र उता पवित्रा हुनुहुन्छ। तिनैजनालाई चाहिँ स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
धन्यवाद।
ठिकै छु सर।
ठिक छौँ।
सन्चै हुनुहुन्छ? मैले सुनेको थिएँ भर्खरै नेपालबाट यहाँहरू चाहिँ बाहिरतिर जाँदै हुनुहुन्छ भनेर सुनेको थिएँ, के हो यो विनय सर?
होइन, बाहिर जान लागेको होइन, हामी आफ्नो देश छोडेर, नेपाल छोडेर, आफ्नो कर्म र काम छोडेर, ती बेसारा र बेवारिसीहरूलाई छोडेर चाहिँ नि उहाँहरूबाट पर भएर, आफ्नो देश बेसारा बेवारिसीबाट पर भएर कुनै देश अथवा अन्ततिर त हामी जानै सक्दैनौँ, हामी सोच्न पनि सक्दैनौँ होइन। धेरैजनाले सोध्नुभयो अब यो विभिन्न मिडियातिर आइसकेपछि अथवा चाहिँ बाहिर यो सामाजिक सञ्जालमा आइसकेपछि के हो त तिमीहरू विदेश जान लागेको रे होइन, के कसो भनेर भन्नुभयो। अनि यसमा चाहिँ नि तपाईँले पनि त्यही सोध्नुभयो होइन। हामी त्यसरी विदेश जान लागेको होइन, हामी चाहिँ बेसारा र बेवारिसीहरू जसको लागि हामीले काम गऱ्यौँ विगत 10 वर्षदेखि मैले र भनौँ न संस्थागत रूपमा हामीले चाहिँ एउटा हामीले काम गर्दै आयौँ। त्यो कामको जुन एउटा बेसारा बेवारिसीहरूको लागि हामीले गरेको कामको कदर भएको छ र त्यो कामको कदर गरेर ती बेसारा र बेवारिसीको लागि हामीले काम गरे हो। र त्यो हाम्रो काम भने तिनीहरूको चाहिँ एउटा बेसारा बेवारिसीहरूलाई सम्मान गरेर सातवटा देशमा एउटै तरिकाको काम गर्ने संस्था, एउटा सामाजिक संस्था, त्यो सामाजिक संस्थाले चाहिँ नि यो अघिल्लो लकडाउन, पहिलो लकडाउनबाट नै, लकडाउनभन्दा अगाडिबाट हामीलाई चाहिँ नि तपाईँहरूसँग सहकार्य गर्छौँ, तपाईँले अझ राम्रोसँग काम गर्न सक्नुहुनेछ र हामी तपाईँहरू एकपटक आउनुहोस् र हाम्रो देशमा, र हामीलाई पनि एउटा खुसी लाग्छ, हामीले गरेको काम पनि हेरौँ र तपाईँले गरेको कामको लागि चाहिँ हामी अब सहकार्य कसरी गर्न सक्छौँ, तपाईँहरूलाई हौसलाको लागि एकफेर आउनुहोस् भनेर उहाँहरूले हाम्रो कामको कदर गरेर ती बेसारा बेवारिसीहरूलाई सम्मान गर्दै उहाँहरूले हामीलाई बोलाउनु भएको होइन। यसको लागि चाहिँ नि भनौँ न सातवटा देश भने अमेरिका छ, क्यानाडा छ, अनि अस्ट्रेलिया भयो, अनि त्यसपछि गल्फ कन्ट्रीको चाहिँ नि तपाईँको चाहिँ नि यो Saudi Arab, Malaysia, Qatar, Dubai होइन, यो चाहिँ नि हाम्रो चाहिँ नि सातवटा देशलाई चाहिँ नि मा चाहिँ नि उहाँहरूले हामीलाई भन्नुभयो। उहाँहरूले सिधै हामीसँग मेल गरेर फोन गरेर होइन, र उहाँहरूले चाहिँ नि हामीले गरिरहेको काम चाहिँ नि जुन त्यो देशमा एउटै काम गरिरहेको सातवटा देशका एउटै संस्था, जसरी हाम्रो नेपालमा युएन भन्ने छ नि, त्यो युएन त सबै देशमा छ नि, त्यस्तै सामाजिक काम गरिरहेको संस्था जो सातवटा देशमा छ, सातवटा देशका चाहिँ नि त्यो काम गर्ने संस्थाले चाहिँ नि त्यहाँ बस्ने एनआरएन एउटा नेपाली अथवा धेरै पहिलादेखि त्यहाँ नेपाली चाहिँ मूलका दाजुभाइ दिदीबहिनीहरू बसोबास गर्ने त्यो देशमा बस्नेहरूलाई उहाँहरूको चाहिँ नि एउटा सहयोगमा उहाँहरूलाई एउटा के अरे समन्वय गरेर यो काम गर्ने व्यक्ति, बेसारा बेवारिसीहरूको काम गर्ने व्यक्ति तिमीहरूको नेपालमा रहेछन्, यो यसरी काम गरिरहेका छ त्यो व्यक्तिले, त्यो व्यक्तिलाई चाहिँ नि एकपटक हाम्रैसम्म यहाँसम्म चाहिँ बोलाइदिने एउटा वातावरण बनाइदिया हो भनेर भन्नुभएछ। र त्यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले तिमीहरूलाई यसो यसो खालको अफर आएको छ, तिमीहरूलाई आउनको लागि प्लेनको टिकट, यहाँ बस्नको लागि र भनौँ न यहाँ चाहिँ अब एउटा सानो सम्मान र एउटा भेटघाट गर्नको लागि चाहिँ नि तिमीहरूलाई यहाँ बोलाएको छ, ल आउने तयारी गर भन्नुभयो। त्यसपछिबाट हाम्रो कुराहरू अगाडि बढ्दै गयो। बिचमा फेरि लकडाउन भयो, लकडाउन भएपछि यो कुरा सेलाएको थियो। अब पछिल्लो चाहिँ समय चाहिँ नि यो कुराहरू अब उहाँहरूले चाहिँ हामीलाई चाहिँ पत्रहरू, कन्फर्मेसन लेटरहरू सबै चाहिँ पठाउनु भएको छ तिनजनाको लागि होइन। यसमा साँच्चीकै म पूजा र पवित्रा हो। यसमा हाम्रो संस्थागत रूपमा
तिनैजना जाँदै हुनुहुन्छ। यहाँको कहिले छ यात्रा?
दसैँ अगाडि गएर दसैँको बिचमा हामी आउँछौँ। 24 दिन, 23 दिन, 24 दिनको हाम्रो टुर हो। र 23-24 दिन भने चाहिँ नि अब कोही देशमा 3 दिन छ, कोही देशमा 5 दिन छ होइन। त्यो गर्दाखेरि हामी आफ्नो खर्चले हामी दुःखै गरेर हिँडिरहेको छौँ, दुःखै पाएको मान्छे हो, सधैँभरि दुःखैकै कुरा गर्छन् यिनीहरूले भन्नु होला होइन। खास चाहिँ नि हामी हाम्रो रहरले अथवा हामी घुम्नको लागि अथवा एकछिन यसो चाहिँ एउटा बिदा मनाउनको लागि होइन, त्यसको लागि होइन कि बेसारा बेवारिसहरूको लागि हामीले गरेको कामको कदर गरेर कुनै देशको व्यक्तिले हामीलाई बोलाउनु भएको छ, व्यक्ति भन्दा मतलब देशको संस्थाले,
हाम्रा नेपालका प्रवासी समाजहरूले तपाईँहरूलाई चाहिँ निम्तो गर्नुभएको छ।
प्रवासी समाजहरू मार्फत त्यो देशमा काम गरिरहेका सामाजिक संस्थाले चाहिँ नि हाम्रो प्रवासी त्यहाँ बस्ने नेपाली दाइभाइहरूसँग चाहिँ नि यो व्यक्तिलाई तपाईँहरूले बोलाइदिनुहोस् न भनेर भन्नुभयो।
हजुर,
ती त्यहाँ बस्ने प्रवासी नेपाली दाइभाइ दिदीबहिनीहरूले चाहिँ नि हामीसँग समन्वय गर्नुभयो अनि हामीसँग समन्वय गरेर हामी जान लाग्यो। र त्यहाँ गइसकेपछि त्यो सातवटा देशमा हामी जुन देशमा 3 दिन अथवा 5 दिन 4 दिन कति दिन बस्छौँ त्यहाँ प्रत्येक देशमा, त्यहाँ गइसकेपछि त्यहाँ पाएक पर्ने नेपाली दाइभाइ दिदीबहिनीहरूले पनि हामीले तपाईँहरूलाई केही गर्न खोजिरहेको थियौँ, केही सम्मान, केही यसो चाहिँ एउटा तपाईँले गरिरहेको कामलाई चाहिँ हौसला हुनको लागि थोरै सहयोग हामी चाहिँ गरिरहेको थियौँ। अब पहिला पहिला विभिन्न माध्यमबाट पठायौँ, तपाईँले पाउनु भएन, तपाईँले चाहिँ भनौँ राम्रोसँग उ गर्नु भएन।
भनेपछि त्यो देशमा त्यहाँको सिस्टम जस्तो छ त्यो सिस्टमलाई चाहिँ विनयजङ्गको टोलीले त्यहाँ गएर त्यो हेरेर त्यसलाई चाहिँ अन्वेषण गरेर नेपालमा आउनु नि त।
त्यसरी होइन, हामी त्यहाँ निरीक्षण गर्न अन्वेषण गर्नको लागि नै होइन क्या। हाम्रो काम तपाईँले राम्रो क्यामेरा खिच्नुहुन्छ होइन, सपोज मानौँ राम्रो क्यामेरा राम्रो भिडियो बनाउनुहुन्छ, तपाईँले बनाएको भिडियो अथवा तपाईँले चाहिँ जुन एउटा फोटो खिच्नुहुन्छ त्यो फोटो भिडियो राम्रो लागेर कुनै देशको यस्तै खालको चाहिँ एउटा के अरे फोटोग्राफी अथवा कुनै एउटा सिनेमाटोग्राफी भन्छ क्या अरे, त्यो संस्थाले चाहिँ नि तपाईँलाई अथवा चाहिँ वाइल्ड लाइफ फोटोग्राफर भन्छ अहिले त चलेको होइन, त्यो वाइल्ड लाइफ फोटोग्राफर गर्ने एउटा कुनै संस्थाले तपाईँको फोटो भिडियोहरू तपाईँको चाहिँ एउटा त्यो भनौँ तपाईँले बनाउनु भएको स्टोरी देखेर ए यो मान्छे त यति राम्रो गर्दो रहेछ नेपालमा बसेर, एकपल्ट यो मान्छेलाई तिमीहरूले चिनेको छौ भनेदेखि यो मान्छे चाहिँ नेपालमा बसेर काम गरिरहेको छ, एकपटक त्यो मान्छेलाई अझ राम्रोसँग चाहिँ भनौँ न उसको चाहिँ कन्सेप्ट अनुसार राम्रोसँग काम।
होइन, तपाईँहरू जानुहुन्छ, मैले बुझेँ होइन, हाम्रो दर्शकलाई पनि अलिकति प्रश्नसम्म बुझाउँ। त्यसो भए नेपालमा तपाईँहरूले चाहिँ व्यवहारिकहरूको व्यवस्थापन गर्दै आउनु भएको छ, यत्रो वर्ष सङ्घर्ष गर्नुभयो, विभिन्न कठिनाइहरूका साथ यो समय झेल्नुभयो र उहाँहरूले चाहिँ निम्तो दिनुभएको छ, त्यहाँ पनि गएर हेर्दै हुनुहुन्छ।
नेपाली दाइ भाइले बोलाउनु भएको होइन मात्रै भन्न खोजेको, त्यो काम गर्ने संस्था र उहाँले चाहिँ नि हामीसँग सिधै डाइरेक्ट उहाँको लिङ्क हामीसँग नभएर अनि त्यहाँ बस्ने नेपाली दाइ भाइहरू मार्फत होइन, ए यो व्यक्तिहरूलाई तिमीहरूले चिन्छौ त, नेपालमा बसेर काम गरेर आएर छन्, यिनीहरूलाई फेरि यहाँसम्म ल्याइदिने वातावरण बनाइदिया हो, हामी उहाँहरूसँग सहकार्य गर्छौँ, हामीले जानेको उहाँहरूलाई सिकाउँछौँ र केही राम्रोसँग अझ पनि नेपालमा बसेर गएर उहाँहरूले चाहिँ नि अझ राम्रोसँग गर्न सकुन्
मैले बुझेँ त्यहाँकै कानुनी
हामी सकेको सहयोग गर्छौँ भनेर बोलाउनु भएको,
भनेर चाहिँ नि हामीलाई उहाँले चाहिँ नि अब बोलाउनु भएको सहयोग भनेर फेरि त्यहाँ आए विभिन्न लाखौँ डलर दिनलाई बोलाउनु भएको चाहिँ होइन, कामको सम्मान गरिदिनु भयो र अगाडि गएपछि तिमीहरूले यसरी गर।
जस कामलाई सम्मान गरेर बोलाउनु भएको।
होइन, तपाईँहरूले एउटा कुरो अहिले जाँदै हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ शुभकामना छ जानुलाई, अग्रिम शुभकामना छ र आम दर्शकहरूले पनि शुभकामना दिनुहुन्छ, त्यो चाहिँ एउटा बाटो रह्यो। अर्को कुरा तपाईँहरू त्यहाँ पुगेपछि मेन अध्ययन गर्नुपर्ने अथवा त्यहाँको त्यो व्यवहार, त्यहाँका चाहिँ जुन हजुरहरूले हेर्न खोज्नु भएको छ त्यो चाहिँ तपाईँहरूले त्यहाँ हेर्दै गर्दा त्यहाँको गभर्मेन्ट पोलिसी, त्यहाँका चाहिँ जनतालाई दिएको सेवा सुविधा, नेपाली गभर्मेन्ट र नेपाली जनताले पाएको सेवा सुविधा जाँदाखेरि त एउटै छैन त विनय सर, त्यहाँ त गाह्रो छ त। नेपाली उनीहरूले चाहिँ त्यहाँका जनताहरूको लागि, त्यहाँका ती होइन त्यस्ता व्यक्तिहरूको लागि चाहिँ राज्यले नै पुरै षड्यन्त्र बनाएर पुरै उनीहरूको लागि चाहिँ हरेक कुरामा चाहिँ केयरफुल गरिरहेको हुन्छ। नेपालमा त्यो वास्तै छैन। अनि त्यहाँको रुल्स ल्याएर आउनु हो भने त नेपालमा गाह्रो छ।
तपाईँले एकदम राइट पोइन्ट गर्नुभयो। एकछिन म भन्छु, उहाँलाई क्लियर पार्छु, उहाँ मार्फत सबै दर्शकहरूलाई पनि क्लियर पार्ने मौका दिनुभयो तपाईँले। नेपाल र जुन देशमा हामी 7वटा देशमा जाँदछौँ त्यहाँ अब अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायतका अरू चाहिँ साउदी अरब, मलेसिया, कतार, दुबई पनि छन् होइन। त्यो देशमा हामी जान्छौँ नि, त्यो देश सम्पन्न देशहरू हुन् आफ्नो ठाउँमा, नेपालको भन्दा धेरै राम्रो विकसित ठाउँ हो।
भनेपछि यहाँहरूलाई आशा छ केही सहयोग गर्नुहुन्छ कि हामीलाई भन्ने?
सुन्नु न, मैले भन्न खोजेको कुरो चाहिँ के भने आशा भरोसाको कुरा, हामी त्यहाँ आउँछौँ, हामीलाई बोलाउनुहोस् न भनेर गएको पनि होइन। उहाँहरूले हाम्रो काम देखिसकेपछि यो काम वर्षौँदेखि गरिरहेको व्यक्ति अझ यसले यहाँ आओस् न, यहाँ देखोस् न होइन, यसरी यसरी गर्ने हो हाम्रो देशमा, यसरी चाहिँ राज्यले गर्छ, यसरी सरकारले गर्छ र यसरी गर्छौँ हामी, यसरी व्यवस्थित गर्छौँ होइन, र यो तरिकाले गर्छौँ, तिमीहरू पनि यहाँ आओ हेर र आफ्नो देशमा गएर त्यसै गरी गर न भनेर चाहिँ नि उनीहरूले हामीलाई फोनमा नभनिकन अथवा चाहिँ भिडियोमा नपठाइकन यहाँ आएर हेर र अझ तिमीहरूलाई हौसला हुन्छ
भनेपछि तपाईँलाई डकुमेन्ट्री तरिकाले चाहिँ निम्तो गर्नुभएको छ उहाँ।
भनेर हामीलाई त्यहाँ हेर्न बोलाउनु भएको हो क्या, हेर्नलाई आओ होइन, फेरि आओ हेर, हाम्रो देशमा चाहिँ यसरी गरेर आएको छौँ, यो यो तरिका हुन्छ, यो यो विधि हुन्छ र तिमीहरूको देशमा पनि गएर तिमीहरूले यस्तै गर्न सक्छौ र यसरी गऱ्यौ भनेदेखि
होइन, हिजोका दिनमा पनि नेपालमा हरेक किसिमका दुःख सङ्घर्ष गर्ने मान्छेहरू, केही समाजका हस्तीहरू अहिले विदेश पलायन भइरहेका छन्, त्यही बसिरहेका छन्, पाहुनाको रूपमा जाने अनि उतै सेटल हुने, कतै त्यो चाहिँ जनताले त दर्शकले त शङ्का पनि गरे त
हामी ती वर्गमा पर्दैनौँ नि त, ती वर्गमा पर्दैनौँ हामी। हामी सामाजिक कामको खोल उडेर विदेशमा लुक्ने खालका व्यक्ति परेनौँ। हामी सामाजिक कामको नाउँमा चाहिँ नि फोटो खिचाएर के पनि कामै नगरिकन फोटो खिचेर दुनियाँले के अरे खिचिदिया फोटो फेसबुकमा हालेर अनि एकैछिन त्यहाँ अगाडि गएर उभिएर फोटो खिचाएर होइन, त्यो लासको अगाडि फोटो खिचाएर त्यसो रात बाँड्ला जस्तो गरेर फोटो खिचाएर अनि त्यसपछि ए मैले यो काम गरेको छु, त्यो काम गरेको छु, यस्तो गरेको छु, ल्याऊ पैसा, यसो गर उसो गर भन्ने वर्गमा हामी परेनौँ। हामी निस्वार्थ तरिकाले 10 वर्षदेखि म, पवित्रा, पूजा र सुरुवात मैले गरेको काम हो। आज धेरैजना व्यक्तिहरू, धेरैजना युवाहरू यो चाहिँ व्यापारी सेर पेसाहरूको सेवामा लाग्नु भएको छ। त्यो एउटा चाहिँ हामीले एउटा घर बनाएको छौँ, त्यो घरमा जो पनि आएर बस्नु सक्नुभयो र हामी सबैजना मिलेर गऱ्यौँ, हामी तिनजना पारिवारिक रूपमा गऱ्यौँ र चाहिँ नि त्यहाँ गइसकेपछि अब हामी चाहिँ अब एउटा चाहिँ विदेश गएर लुक्न जान लाग्यो, विदेश गएर पलायन हुन जान लाग्यो, त्यो वर्गमा हामी परेनौँ। हामी पैसाको लागि मैले काम गराएँ भएदेखि त, पैसाको लागि हामीले काम गरायो भएदेखि त आज करोडौँ पैसा विनयको ब्याङ्क ब्यालेन्स हुन्थ्यो होला, विनय गाडीमा हिँड्थ्यो होला, अनि विनय हाइफाईमा हिँड्थ्यो होला, तपाईँलाई गाडी हुन्थ्यो होला, तपाईँलाई
काठमाडौँमा 3-4 वटा गाडी हुन्थ्यो। हामीले समाजसेवा गर्नुभएको अन्तराल हेर्नुहुन्छ भने
होइन। त्यो त दर्शकले जनताले देखिरहनु भएको छ नि त।
हो भनेपछि तपाईँलाई अहिले भनौँ न भनेपछि होइन, हाम्रो कामले पाएको हो, टोलीले पाएको होइन, हाम्रो कामले पाएको हो त्यो होइन।
उहाँ तपाईँहरूको कामप्रति त होइन एउटा बिबिसीबाट सम्मान पाइसकेको छ तपाईँको टोलीले, तपाईँहरूको कामले, एक्सन फर सोसियल मुभमेन्टले होइन हो।
हाम्रो काम व्यवहारिक र व्यवहारिक र चाहिँ एउटा व्यवहारिक लासको व्यवस्थापन भन्ने काम
आज तपाईँले यो चाहिँ संस्था यदि खडा गरेर यो काम नगरेको भए त्यो बिबिसीले त्यो तपाईँहरूलाई दिने थिएन नि, तपाईँहरूले पाएको हो नि त।
कामले पाएको हो नि त, हाम्रो कामले पाएको हो।
एकदम।
हाम्रो विनयले सुरु गरेको काम के रहेछ त भनेर विश्वमा चिनाउनु थियो, नेपाललाई देखाउनु थियो, त्यो देख्यो विनयले।
आज त्यसको परिणाम तपाईँहरूलाई जाँदै हुनुहुन्छ तपाईँहरू।
हिजो त्यही त सम्मान गर्नुपर्ने व्यक्तिले सामाजिक सञ्जालमा नोमिनेसनमा परेका छन्।
नोमिनेसनमा पनि परेको छ, अहिले फेरि अर्को अवार्ड नोमिनेसनमा परेको छ हाम्रो संस्थाको
हामी चाहिँ नि यसमा
हस्, तपाईँहरूलाई शुभकामना छ, नोमिनेसनमा पर्नु भएको छ, सम्मान पाउनुहोला, अभिनन्दन गरिन्छु
काम,
अर्को एउटा कुरा अन्तिममा मैले के भने, यसमा पूजाले बोल्छिन्, हाम्रो पविताले पनि बोल्छिन् होइन।
यहाँको टिमलाई होइन, हामीलाई शुभकामना छ।
अर्को एउटा कुरा अघि तपाईँले भन्नुभएको कुरामा म क्लियर चाहिँ गर्न चाहन्छु, कोही दर्शकहरू, कोही श्रोताहरू, कोही हाम्रा दाइ भाइ दिदीबहिनी अथवा हाम्रा शुभचिन्तकहरू जसले हामीलाई 10 वर्षदेखि देखिरहनु भयो, त्यही बेसारा व्यवहारिक लासहरूसँग, त्यो बेसारा मान्छेहरूसँग खेलिरहेको, उहाँहरूलाई नै माया गरिरहेको देखिरहनु भएको छ, हामीलाई नजिकबाट निहाल्नु भएको छ, ती व्यक्तिहरूलाई म क्लियर गर्न चाहन्छु।
एक मिनटमा किनेर पारिदिनु।
यो विदेशमा हामी जम्मा 23-24 दिनको उहाँहरूले बोलाएर जान लागेको हो। सबै टिकट खर्च, प्लेन खर्च, त्यहाँ बस्ने सबै बन्दोबस्त उहाँहरूले गरिदिनु भएको छ। त्यहाँ गइसकेपछि त्यो हामी जुन जुन देशमा जान्छौँ त्यहाँ बस्ने नेपाली दाइभाइहरूसँग सम्भव भएसम्म हामी धेरैजनासँग भेट्छौँ होइन, र भेटेपछि उहाँहरूसँग भेटेर आउँछौँ र त्यो देशमा कसरी काम गरिरहेछन् त बेसारा व्यवहारिकहरूको लागि भनेर चाहिँ हामी उहाँहरूले हामीलाई भन्नुहुन्छ र उहाँले भन्नुभएपछि त्यही अनुसारले हामी यहाँ काम गर्ने हो।
त्यो पनि हामी हेरेर
यसमा अन्यथा केही नहोस्, हामीले आफ्नो खर्च गरेर घुम्नको लागि, रमाइलो गर्नको लागि जान लागेको होइन। बेसारा र व्यवहारिकको लागि सम्मान भएको छ, त्यो सम्मान स्वरूप हामी भनौँ न त्यहाँ चाहिँ उहाँहरूले बोलाउनु भएको हाम्रो कामको कदर गर्दै जान लागेको हो। र अर्को कुरो चाहिँ नि
नेपाली जनताहरू त अलिकति तर्सित छन् क्या, हिजो विभिन्न देशका चाहिँ त्यहाँका राजनीतिक, त्यहाँका पोलिटिकल सिस्टमहरूलाई ल्याएर आज नेपालमा विभिन्न बाहिरी देशका चाहिँ फोटोहरू टाँगेर आज त्यही रुल्स ल्याएर नेपाली जनताहरूले पाउनुसम्म दुःख पाएका छन्।
हामी त्यो वर्गमा परेन हो क्या, तपाईँले कसको कुरा गर्नुहुन्छ, के को कुरा गर्नुहुन्छ, किन कुरा गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन।
तर तपाईँहरू त यथार्थवादी हो।
हामी निस्वार्थ सामाजिक काम गर्ने व्यक्ति हौँ, हामीले काम गरेका छौँ, हामीले फोटो मात्रै खिचाएर कतैतिर चाहिँ त्यो गरेका छैनौँ। तपाईँले हामीले गरिरहेको काम तपाईँले देख्नु भएको छ, प्रत्यक्ष भिडियो देख्नु भएको छ, प्रत्यक्ष फिल्डमै आएर धेरै पटक देख्नु भएको छ, पशुपतिमा घरमा आर्यघाटतिर अथवा विभिन्न चाहिँ के अरे चाहिँ त्यो सडकमा खाना खुवाइरहेको।
अलिकति पूजाजीलाई चाहिँ बोल्ने मौका दिउँ न।
त्यही त भनेपछि हामी काम गर्ने व्यक्ति पऱ्यौँ। ए कसैको झन्डा लिएर आएर यहाँ नेपालमा पार्टी खोले, यहाँ कसैको फोटो खिचेर यहाँ चाहिँ पैसा मागे, यहाँ कसैले यो गरे देखेर चाहिँ यहाँ नेपालमा हामी त्यही गर्ने हो भनेर चाहिँ हल्ला गरेर कामै नगरिकन हल्ला गरेर पैसा उठाए, यहाँ राज्यसँग चाहिँ एकदम लेखेर चाहिँ एउटा चाहिँ भनौँ न प्रपोजल लेख्या भन हामी यस्तो गर्न लागेको भनेर पैसा लिए, अनेक गरे अथवा विदेश गए, यो गरे त्यो गरे, त्यो वर्गमा हामी परेनौँ।
है,
10 वर्षदेखि निस्वार्थ काम गर्दैछौँ। आजको दिनसम्म पनि हामी दुःखैमा समस्यामै झेल्दै पनि हामी खुसी भएर हाँसेर बाहिर काम गर्दैछौँ। भोलिका दिनमा हामी त्यो ठाउँमा गएर गडाइसकेपछि गर्छौँ। अब चाँडै नै एउटा चाहिँ हामी चाहिँ हाम्रो काम चाहिँ नोमिनेसनमा परेको छ, पर्सि 29 तारिकमा त्यसको चाहिँ ऊ छ, यसको एवार्ड चाहिँ फेरि अमेरिकामै हुन्छ। त्यो एवार्ड पनि एउटा चाहिँ भनौँ न हामी ठुलो मान्छे होइन, हामी ठुलो मान्छे, हाम्रो काम चाहिँ साँच्चीकै ठुलो हो, जुन राज्यले देखेन, जुन देख्नुपर्ने व्यक्तिले देखेनन्, जुन बुझ्नुपर्ने व्यक्तिले के अरे बुझेनन्, बुझ्नुपर्ने व्यक्तिले बुझेर पनि नबुझे जस्तो गरे।
अमेरिकामै हुन्छ। कति ठुलो मान्छे है तपाईँहरू, अमेरिकामै सम्मान।
कतिपय व्यक्तिले यो काम के पनि होइन, फोटो खिचिहाल्यो, नाम कमाइहाल्यो, भइहाल्यो, सबै चिज भइहाल्यो, दायाँ भइहाल्यो, अब हिँड्ने भनेर हिँड्ने, ती व्यक्तिहरूले कहिले पनि बुझेनन्। र मैले बुझेको, पविताले बुझेको र पूजाले बुझेको र हामीलाई निस्वार्थ तरिकाले हेरिरहनुभएका, हामीलाई हौसला दिने धेरैजना व्यक्तिहरूले बुझेको काम चाहिँ नि हामी ठुलो मान्छे होइन, हामीले गरेको काम ठुलो मान्छे हो र हामीले गरेको काम ठुलो हो।
उहाँहरूले देख्नुभयो हामीले गरेको काम।
त्यही भएर कामलाई उहाँले सम्मान गरिदिनु भयो र त्यही सम्मान स्वरूप हामीलाई चाहिँ नि त्यो एउटा चाहिँ बुलावा आएको हो। र त्यो एवार्ड पनि जुन एउटा चाहिँ एवार्ड भइरहेछ, त्यो एवार्ड चाहिँ नि जुन हामी चाहिँ त्यो नोमिनेसनमा परेका छौँ, त्यो पनि भोलि चाहिँ एउटा देशको लागि आउने एवार्ड हो, हामीले पाउने एवार्ड होइन। त्यो एवार्डको लागि चाहिँ हामीले जुन एउटा कामको लागि चाहिँ भएको एवार्डको लागि चाहिँ नि हामी त्यहाँ जाँदैछौँ होइन। यसको लागि चाहिँ नि।
हस्, शुभकामना छ, शुभ यात्रा छ। अब यसै गरी हामी पूजाजीलाई अलिकति केही भन्न राखौँ न। अब जस्तो तपाईँहरूको टोली जाँदै हुनुहुन्छ, हजुरको श्रीमान अनि बहिनी होइन, तिनैजना जाँदै हुनुहुन्छ। एकदमै राम्रो कुरा सुनाउनु भयो विनय सरले, कस्तो लागिरहेछ पूजाजीलाई चाहिँ?
कस्तो हामी जान लागेको भन्दा पनि हामीले गरेको काम जो बेवारिसी नाम एउटा छ होइन, कोही नभएका आफन्तीहरू उहाँको काम गरिरहँदाखेरि उहाँहरूको सम्मानको लागि र हामीले गरेको कामको सम्मानको लागि बोलाउनु भएको।
हजुर,
अब हामी नै घुम्न जान लागेको भन्ने कुराहरू होइन होइन। कतिपयलाई भ्रम पनि फैलिन सक्छ कि अब तिनजना टन्नै पैसा कमाएर घुम्न जान लाग्यो कि क्या हो भन्ने खालको सोच पनि आउन सक्छ, तर त्यस्तो नसोच्नु होला होइन। एउटा राम्रो काम गऱ्यो भने र आफ्नो काममा निरन्तर हिँड्यो भनेदेखि त्यो कामको कदर र सम्मान साँच्चीकै हुन्छ। त्यसैले उहाँले चाहिँ हामीलाई।
हस्, यहाँहरूलाई शुभकामना छ होइन। यता चाहिँ पवित्राजी अलिकति राखिदिनुहोस् न तपाईँको पनि विचार।
अब हाम्रो विचार अब दाइले भनिसक्नु भएको छ होइन, अब चाँडै नै हामी जाँदैछौँ। किन भन्दाखेरि अब हामीले गरिरहेको काम विगत 10 वर्षदेखि बेवारिसी सबको व्यवस्थापन विनयजङ्ग बस्नेत हाम्रो संस्थाले गरिरहेछ होइन। म 7 वर्ष भयो यो संस्थामा जोइन भएको र पूजा भाउजू हुनुहुन्छ। र हामीलाई चाहिँ सबैभन्दा बढी माया गर्ने चाहिँ नेपालमा भन्दाखेरि पनि विदेशमा हुनुहुन्छ कि एकदमै धेरै।
टिकटकमा होस्, फेसबुकमा होस्,
आज जुन काम गर्नुभयो तपाईँले 10 वर्षदेखि, त्यसको पछाडि त्यो फिडब्याक अथवा त्यसलाई हौसला दिने काम चाहिँ नेपालमा भएका नेपालीवासीले भन्दा विदेशमा भएका प्रवासीले होइन,
नेपालीहरूले पनि गर्नुभएको छ नेपालमा,
विदेशमै हुनुहुन्छ नि, तर नेपालीहरू चाहिँ जतिजना नेपालीहरू विदेशमा हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ हामीलाई धेरै माया गर्नुहुन्छ कि। अब 80 लाखभन्दा बढी युवाहरू त विदेशमै छन् नि त, अझै विदेशी क्रम त जारी छ।
यहाँ बस्ने भन्ने पनि गर्नुहुन्छ।
भनेपछि विदेशमा पुगिसकेपछि चाहिँ के हुँदो रहेछ भने त्यो नेपालको झन् बढी माया लाग्छ अरे कि। अनि नेपालमा रहेका व्यक्तिहरूले कस्तो प्रकारको कामहरू गरिरहेछ भनेर उहाँहरू युट्युब हेर्नुहुन्छ होइन, अनि टिकटक हेर्नुहुन्छ। अनि त्यहाँबाट हेरेर चाहिँ यहाँ हुन त सबैजना कोही के भएर भाइरल भइरहेछ, कोही के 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 होइन, अनेक आफ्नो तरिकाबाट भाइरल भइरहेछ नि त, युट्युबमा आइरहेछन् छन् नि त होइन। तर हामी व्यवहारिक सब व्यवस्थापन गरेर हामी सामाजिक काम गरेर युट्युबमा आउँछौँ। 200 जनाले हेरे पनि त्यो भिडियो 200 जना एकदमै हाम्रो नजिकको मित्र, हाम्रो शुभचिन्तक, व्यवहारिसीलाई माया गर्ने, नेपाललाई माया गर्ने व्यक्तिहरूले हेर्नुहुन्छ क्या। त्यही भएर सबभन्दा बढी माया गर्ने चाहिँ विदेशमा हुनुहुन्छ। बरु यहाँ नेपालमा झट्ट हामीलाई चिनिँदैन होइन, विदेशबाट कोही व्यक्ति आउनुभयो भने चिनिहाल्नुहुन्छ क्या, यो होइन यो होइन भनेर क्या। कतिले त अब उपहार लिएर आउनुहुन्छ होइन, कतिले माया गर्नुहुन्छ। मलाई लाग्छ हामी जतिको भाग्यमानी चाहिँ कोही छैन जस्तो लाग्छ क्या।
एकदमै सङ्घर्षशील व्यक्ति हो नि त तपाईँहरू होइन, दुःख गरेको व्यक्ति हो नि त।
हामीलाई चिन्ने मान्छे होइन, हामीलाई चिन्ने मान्छे चाहिँ हरेक व्यक्तिले आफ्नो
रुँदै रुँदै लास्टसँग चुनौती खेल्नु भएको थियो, अनि तपाईँहरूले जति भाग्यमानी को हुन्छ?
एकदमै होइन, दुईजना मात्रै चिनेको मान्छे किन नहोस्, मलाई चाहिँ एकदमै भाग्यमानी ठान्छु कि। किनकि जो व्यक्ति हामीसँग जोइन हुन्छ नि, नजिक हुन्छ नि, त्यो व्यक्ति मेरो अनुहार देखेर अनि मेरो लुगा देखेर अनि मेरो त्यो हुन्छ नि केही न केही चिज देखेर मसँग नजिक भएको हुँदैन कि। यो व्यक्ति सामाजिक काम गरे हो, यसको मन सफा छ भनेर मसँग नजिक हुन्छन् कि होइन। त्यो व्यक्तिसँग हामी त्यस्तै प्रकारको व्यवहार गर्छौँ कि। कोही व्यक्ति हामीलाई फसाउन आयो भने पनि उसलाई हामी यति नम्र, यति यति निस्वार्थ रूपले हामी उसलाई सहयोग गर्छौँ नि, ऊ आफै छक परेर जान्छ कि। त्यही भएर हामी त्यस्तो प्रकारको व्यक्ति हो र हामीलाई माया गर्ने मान्छे यति बुझ्ने छ कि बुझेर हामीसँग सङ्गत गरे हुन्छ कि। त्यही भएर हामी खुसी छौँ।
हस्, यहाँलाई त्यो शुभकामना छ। यहाँहरू बाहिर जाँदै हुनुहुन्छ 23-24 दिनको लागि होइन, र त्यहाँ गइसकेपछि त्यहाँको वस्तुस्थिति, त्यहाँको तपाईँहरूको क्षेत्र अन्तर्गत, त्यहाँको जुन विषय वस्तु अन्तर्गत जाँदै हुनुहुन्छ त्यसको चाहिँ खोज अनुसन्धान गरेर आउनुहोला, बुझेर आउनुहोला।
बुझेर आउने हो हामी। हजुर हजुर, हामीलाई
यो विषयमा चाहिँ विनय सरले आफ्नो विचार राखिदिइसक्नु भएको छ र होइन, दर्शकलाई पनि बुझाइसक्नु भएको छ जस्तो लाग्छ। यो विषयमा आज हामी तिनैजनालाई राखेर कुराकानी गऱ्यौँ र दर्शकले हेरिरहनु भएको छ, उहाँहरूलाई छोटो सन्देश के छ विनय सर?
छोटो सन्देश हामी तिनजनाको तर्फबाट, संस्थाको तर्फबाट 52 जिल्लामा शाखा छ, साधारण शाखाहरू हामीले स्थापना गरेका छौँ। सबै हाम्रो शाखा एक्सन फर सोसल चेन्ज, व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको हामी सबै सदस्य, म केन्द्रीय चाहिँ अध्यक्ष भए पनि हाम्रो महिला विभाग प्रमुख, हाम्रो सिइओ हुनुहुन्छ होइन, हामी सबैजनाको तर्फबाट र हाम्रो चाहिँ पुराना साथीहरू जति पनि हुनुहुन्छ, जति पनि चाहिँ साथीभाइको सबैको तर्फबाट र हामीलाई माया गर्ने साथीहरू जो जो हौसला दिने हुनुहुन्छ सबैजनाको तर्फबाट, व्यवहारिकको तर्फबाट हामी के भन्न चाहन्छौँ भनेदेखि यसलाई हामीलाई चाहिँ अन्यथा नलिदिनु होला। तपाईँहरूको साथ, माया, हौसलाको कारणले, त्यो बेसारा व्यवहारिकहरूको आशीर्वादको कारणले, उहाँहरूकै प्रतिनिधित्व गर्दै बेसारा व्यवहारिककै प्रतिनिधित्व गरेर आज हामीले यो जुन एउटा चाहिँ मौका पाएका हौँ होइन। र विदेशमा गएर कसरी गरिन्छ, के गरिन्छ, कसरी गर्दो रहेछन् भनेर यसरी गर्न सकिन्छ, तिमीहरू नेपालमा गएर यसरी गर न, यसरी मिलेर झन् राम्रोसँग गर भनेर चाहिँ जुन एउटा हामीलाई चाहिँ एउटा त्यहाँ केही जान्नको लागि, केही बुझ्नको लागि, केही थाहा पाउनको लागि एउटा मौका पाएको छौँ हामीले। त्यो चाहिँ नि हामीले चाहिँ हामी त्यसको लागि चाहिँ जान लागेका हौँ होइन।
अघि भन्छ।
र फेरि पनि हामीलाई साथ, मद्दत, हौसला अवश्य पनि दिनु होला होइन। र हामी जहिले पनि तपाईँहरूको साथमा छौँ र तपाईँहरू जहिले पनि हाम्रो साथमा हुनुहुन्छ भन्ने हामीलाई आत्मविश्वास छ। र हामी सबैको तर्फबाट फेरि भन्छु, तपाईँहरूको हौसला, साथ, माया, मार्गदर्शन हामी जहिले पनि आत्मसात गर्छौँ, त्यो हाम्रो लागि साँच्चीकै ठुलो कुरा हो। र तपाईँहरू हाम्रो अभिभावक हो, तपाईँहरू हाम्रो देउता हो। र तपाईँहरूले जस्तोसुकै हामीलाई चाहिँ भनौँ न एउटा सल्लाह दिनुहुन्छ, त्यो सल्लाह, त्यो हौसला हाम्रो लागि जहिले पनि सिरोपर्छ। मैले यही भन्न चाहेँ होइन। र बिचमा जे जस्ता एउटा कठिनाइ बाधाहरू आए तापनि हामी निरन्तर दुईवटा खुट्टा टेकेर हामी निर्भीक भएर अगाडि बढी नै रह्यौँ र जुनसुकै काममा पनि निरन्तर लाग्नु पर्दो रहेछ, यसको चाहिँ फल चाहिँ आउँदो रहेछ। र बिचमा छोड्ने, बिचमा नगर्ने, हामी एउटा आत्तिएर चाहिँ नि भनौँ न अथवा आत्तिएर अथवा मात्तिएर होइन चाहिँ आफूले गरिरहेको कर्मलाई चाहिँ कहिले पनि पर पार्नु हुँदैन भन्ने कुरा ज्ञान पनि पाएका छौँ होइन। र चाहिँ एउटा भनौँ न एउटा सामाजिक सञ्जालमा जे जस्तो भएर आरोप एउटा चाहिँ भनौँ न एउटा लान्छना लगाएर फाल्नै पर्छ, यसलाई सिद्ध हुनैपर्छ, यो फिल्डबाटै हटाउनुपर्छ भन्ने खालका त्यस्ता खालका सोच भएका कुराहरू पनि बिचमा आए। तर जति सामाजिक सञ्जालतिर हल्ला भए जे भए होइन, के थियो त भनेपछि आज हामीले यो एउटा भनौँ न सम्मानित ठुलो हाम्रो लागि त धेरै ठुलो कुरा हो होइन। यसरी एउटा खादा बढाइदिनु, एउटा नोमिनेसनमा पर्नु हाम्रो काम भनेको। र हामीले चाहिँ नि हेर्नुपर्ने व्यक्ति, बुझ्नुपर्ने व्यक्ति, थाहा पाउनुपर्ने व्यक्तिले थाहा पाइरहेको रहेछन्, सम्बन्धित निकायले थाहा पाइरहेको रहेछन्, हेरिरहेको रहेछन्, हाम्रो कामलाई नियालिरहेको रहेछन्। र त आज यो चाहिँ नि के मौका हाम्रो कामले हामीले पायौँ होइन। त्यही भएर चाहिँ नि निरन्तरता ठुलो कुरा हो र हामी नआत्तिकन र नमात्तिकन जहिले पनि अगाडि बढिरह्यौँ, एकअर्कालाई साथ र हौसला दिँदै, त्यो हाम्रो लागि ठुलो कुरा छ। र तपाईँहरूले पनि त्यसै गरी हौसला दिनुहोला, साथ दिनुहोला भन्न चाहन्छु।
हस्
धन्यवाद। यहाँहरू तिनैजनाले चाहिँ आज हाम्रो यस विषयवस्तुमा रहेर चाहिँ समय दिनुभयो, त्यसको लागि अनामनगरको यो पुण्य भूमिबाट सबैलाई चाहिँ बिदा गर्न चाहेँ।
हस्
नमस्कार।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।